आज हामी एकदमै भाइरल जोडी आमा छोराको इन्टरभ्यू लिएर आइसकेका छौँ, नुमकिन र बाबु पराजुलीको। कृपया यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ like, comment, share and subscribe गर्न नभुल्नुहोला। Okay, thank you.
स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो भइरहेको छ दिनचर्या? लकडाउन कतिको लागिरहेछ?
हो रे।
एकदम धेरै नै लागेको छ अनि घर बस्दा बस्दा बोर लागेको छ, रमाइलो भएको छ छैन हजुरलाई?
छ, म त ग्राउन्डमा जान्छु बल लिएर।
लकडाउनले चाहिँ टिकटकलाई कतिको फाइदा पुर्याएको छ?
धेरै।
एकदमै धेरै धेरै टिकटकलाई त एकदमै धेरै फाइदा होइन। अब जस हामी मान्छेहरूलाई त अब धेरै नै असर त पारिराखेको छ, तर टिकटकलाई चाहिँ एकदमै फाइदै फाइदा है।
अब अलिकति स्टार्टिङ पोइन्टबाट जाउँ होइन। मैले मामुलाई सोध्न चाहेँ, दुईजना मामु र छोरा हुनुहुन्छ। पछिल्लो समयमा टिकटकमा चाहिँ निकै चर्चित बन्नु भएको छ होइन, धेरै चाहिँ फ्यान फलोइङ कमाउनु भएको छ। पूर्वी धरानमा बसेर चाहिँ निकै राम्रो टिकटकमा एउटा सफलता हात पारेको जोडी, आमा छोराको जोडीको रूपमा तपाईँलाई गनिएको, तपाईँहरूको जोडीलाई मानिन्छ होइन। स्टार्टिङ कसरी भयो टिकटकमा, त्यहाँबाट हामी जाउँ न।
स्टार्टिङ चाहिँ कसरी भयो भन्दाखेरि पोहोर सालको लकडाउनदेखि हो हामीले कन्टिन्यू गर्न थालेको होइन। त्योभन्दा अगाडि चाहिँ हल्का फुल्का हेर्ने टाइम पाएको बेलामा, तर पोहोर सालको लकडाउनदेखि चाहिँ कस्तो भयो भने हामी एकदमै फ्री रहने होइन, के गर्ने त भन्दाखेरि बाबु पनि बोर, म पनि होइन, नानीको बाबा पनि अफिसहरू पनि नलाग्ने, त्यो भएको हुनाले चाहिँ टिकटकमा अलिकति एक दुईवटा भिडियोहरू भाइरल भयो। त्यहाँदेखि चाहिँ जस भने हाम्रो फ्यानहरूले चाहिँ अझै आमा छोराको भिडियोहरू आउनु पर्यो भनेर त्यो खालको माग होइन, डिमान्डहरू भएको हुनाले चाहिँ हामीले कन्टिन्यू गरेको। जस उहाँहरूको माया र सपोर्टको कारणले आज यहाँसम्म आएको छु होइन। अब दोस्रो एनिभर्सरी होला होइन, कोरोनाको लकडाउनको दोस्रो अवधिसम्म आइपुग्दाखेरि जस हामीलाई धेरै नै माया सपोर्ट पाइरहेको छु होइन। अब
अहिलेसम्म चाहिँ तपाईँ कति फ्यान फलोइङ कमाइसक्नु भएको छ टिकटकमा?
टिकटकमा हाम्रो 800K होइन, हजुर
ए नाइन नाइन
900K पुगिसकेको छ।
कस्तो लाग्छ अहिले पछिल्लो समयमा चाहिँ यो यसरी फ्यान फलोइङ बढिरहँदाखेरि कतिपय ठाउँहरूमा चाहिँ टिकटकले गर्दाखेरि चाहिँ नराम्रो भयो भन्ने खालका कुराहरू पनि आइरहेछन् होइन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
हामीलाई त कस्तो लाग्छ भने हामी एउटा सानो नानीको आमा र बच्चा र आमाको बिचको जुन पनि हुन्छ नि एउटा सानसानो पलहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ उयो गरेर चाहिँ भिडियोहरू बनाउने गरेको छौँ होइन। जस एउटा पारिवारिक भाषा शैलीमा जाने खालको होइन, अनि मान्छेहरूसँग अलिकति कस्तो खालको माहौलमा चाहिँ भिडियो बनाउनु पर्ने हो त्यो खालको हिसाबले चाहिँ हामीले बनाउँछौँ होइन। धेरै नै नेगेटिभ उयोहरू पनि आइराखेको छ होइन, नेगेटिभिटी पनि आइराखेको छ टिकटकमा। तर म यहाँहरूलाई के भन्छु भने आगामी दिनहरूमा होइन हामीले पनि बाँच्नुपर्छ, उहाँहरूले पनि बाँच्नुपर्छ होइन, समय सन्दर्भ अनुसार बाँचौँ होइन। तर के भने टिकटकको माहौलले गरेर घर परिवारमा चाहिँ जस विकृति विसङ्गति होइन नबढोस् भनेर भन्न चाहन्छु यहाँहरू माझमा अनुरोध मेरो।
कहिलेकाहीँ तपाईँहरूको चाहिँ खाना डढेको त्यस्तो पल केही त छैन नि?
खाना लडेको मतलब खाना
खाना डढेको टिकटक बनाउँदै गर्दा त्यो धेरै आइराखेको कुरा हो नि त।
ए त्यो थियो अस्ति लाइभमा
ओ हुन्छ त कहिलेकाहीँ हुन्छ होइन खाना। अब कस्तो भने अब टिकटक अब यस्तो हुन्छ, हामीले चाहिँ कस्तो भने माथिबाट हामीलाई चाहिँ टिकटकले चाहिँ कस्तो भन्छ हुन्छ भने ह्यासट्यागहरू आउँछ, जुन खालको ह्यासट्यागहरू होइन, त्यहाँ चाहिँ हामीलाई चाहिँ टिकटकले माथिबाट नि यो ह्यासट्यागमा टिकटक बनाउनु भनेर चाहिँ हामीलाई टाइम अवधि दिइसकेको हुन्छ है माथिबाट हामीलाई चाहिँ टिकटकले।
बस्दा।
किनभने जति पनि ज्यादै फ्यान फलोइङहरू हुनुहुन्छ उहाँहरूको नम्बरहरू अलरेडी टिकटकसँग सेभ हुन्छ है, उहाँहरूले चाहिँ हामीलाई देखाउने हो बाटो, अनि त्यो हिसाबले हामीले देखाउने हो नि, हामीभन्दा मुनिकोहरूले चाहिँ त्यो अनुसारले चल्नुपर्ने। अनि त्यो टाइम अवधिमा भिडियो बनाउँदा ओर्दा हामीले चाहिँ भात डढेको थाहा हुँदैन कि, त्यो कहिलेकाहीँ हुन्छ। अनि अब त्यस्तै हो, हुन्छ नहुने होइन।
अघि भर्खरै बाबुले कुरा खुस्काएको हो होइन, बाबुलाई सोध्न मन लाग्यो कस्तो भएको थियो त्यो पल, कसरी चाहिँ त्यो अवस्था आयो भन्देऊ न।
खाना डढेको
राइस लाइफमा बस्दाखेरि सुरुमा मामुले पकाइसकेको थियो, त्यहाँदेखि लाइफ बस्दा बस्दा जम्मा तिन सिटी लागिसकेको थियो। खासमा 2 सिटी हुनुपर्ने, 3 सिटी भयो भनेर फेरि डर।
अनि पछि फेरि बनाउनु पर्यो कि त्यही चाहिँ काम चल्यो?
ए फेरि बनाउनु पर्यो। पापालाई एकताल प्र्याङ्क पनि गरेको, पापा लिसा भाइ पाएको भनेर।
अब यो यस्तो अवस्था आइरहँदाखेरि कहिलेकाहीँ चाहिँ गाली खाने अवस्था आएको छ कि छैन त्यही कारणले गर्दाखेरि, अथवा टिकटकमा लागेको कारणले गर्दाखेरि अन्य एउटा खाना डढ्ने एउटा पार्ट भयो होइन, अरू नै कारणले गर्दाखेरि पनि श्रीमानबाट अथवा घरको अन्य परिवारबाट गाली नै खानुपर्ने अवस्था आएको छ कि छैन?
त्यस्तो त छैन हामीलाई त, किनभने मेरो श्रीमानले चाहिँ एकदमै सपोर्ट गरिसकेको छ होइन यो क्षेत्रमा। मलाई कहिलेकाहीँ अल्छी लाग्छ, म बनाउँदिनँ भन्दाखेरि पनि होइन बनाउनु नि, कति फ्यानहरूले आजको भिडियो आएन यताउति भनेर आफै पनि जुन क्यामेराहरू लिएर आफै पनि बनाइदिइसिन्छ होइन। त्यो चाहिँ एकदमै सपोर्टिभ भइसिन्छ। बरु खाना अलिक ढिलो खाउँला नि होइन, तर के भन्ने नानी र नानीको आमालाई एकदमै माग छ, रुचाइराख्नु भएको छ दर्शकहरूले होइन, उहाँहरूले चाहिँ पर्खिराख्नु भएको हुन्छ। त्यही भएर एउटा भिडियो चाहिँ दिनमा हाल्ने गर्नु भनेर उयो गरिसिन्छ। त्यस्तो त हुँदैन, उहाँ सपोर्टिभै भइसिन्छ होइन।
बाबुले साथीहरू अब स्कुल पढेको साथीहरूले चाहिँ तपाईँलाई कतिको फलो गर्नु भएको छ अनि के के भन्नुहुन्छ?
बाबु मलाई फलो गरिदिछस्, अनि मिसले चाहिँ बाबु मलाई हरिको टिकटक पठाइदिने भनिसकेको छ। र त्यसपछि साथीहरूले बाबु मैले हजुरलाई फलो गरेको छु, होस् मलाई पनि फलो गरेको छु। र दादा र दिदीहरूले मेरो स्कुलको चाहिँ भाइ मलाई फलो गरिस् होस्, हस् भाइ भनिसकेको छ। मैले हस् भने।
अब फर्स्ट भिडियो चाहिँ कस्तो भिडियो पोस्ट गर्नु भएको थियो अनि त्योबाट कसरी इन्करेज हुनुभयो, अलिकति त्यसमा सेयर गरिदिनुहोस् न।
फर्स्ट भिडियो भनेको हाम्रो चाहिँ हजुर कुरकुरेवाला थियो होइन।
कुरकुरेवाला, कुरकुरे
त्यहाँ चाहिँ कस्तो भने अब धेरै जस्तो छोरी मान्छेहरूले ज्यादा मेकअपै गरिन्छ होइन, म पनि गर्छु, त्यो स्वाभाविकै हो। तर कस्तो भने त्यो चाहिँ हामीले त्यो चाहिँ एकदम मेरो भाइरल भिडियो 24 मिलियन चाहिँ भ्युज आएको थियो होइन, एकदमै। त्यो हो मेरो फर्स्ट भिडियो, 25 मिलियन
25 थियो, 25.7 मिलियन।
सबै पैसा मेताएको दिँदैन, मलाई त थाहा पनि हुँदैन होइन।
लाइक चाहिँ 1.1 मिलियन।
अनि त्यो भिडियोमा चाहिँ कस्तो भने मेकअप उत्रेको थियो कि सबै एउटा ढोकाबाट चाहिँ यसरी कुरकुरे देखाएर चाहिँ साथीले अब मलाई बोलाउँछ होइन। अनि खानु पाएपछि म पनि त्यो दायाँ बायाँ नहेरिकन निस्किन्छु, निस्किँदाखेरि चाहिँ त्यो मेकअपहरू सबै उत्रिन्छ कि प्लास्टिकमा टाँसिन्छ होइन। हो त्यो भिडियो चाहिँ मेरो एकदमै विश्व प्रसिद्ध भन्नु पर्यो अनि क्या होइन, त्यसरी भाइरल भएको थियो एकदमै होइन। 25 मिलियन भ्युज आएको थियो। त्यहाँबाट चाहिँ मैले एकदमै त्यस खुड्किलो पार गर्दै गएँ दर्शकहरूको।
पहिलो भिडियो नै तपाईँहरूको त्यसरी चल्यो।
हजुर हजुर, पहिलो भिडियो त्यसरी चल्यो भन्दाखेरि मेरो फर्स्ट भाइरल भिडियो चाहिँ त्यो हो। अनि पहिलो भिडियो चाहिँ मेरो कसरी चलेको थियो भने
ऊ त मलाई थाहा छ सुरुको भिडियो मेरो जुत्ता ए जजबानी, त्यहाँ चाहिँ मैले मेरो जुत्ता पलिस गरिदिएँ।
सबै आफै भन्नुहुन्छ न।
अरू त